नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ सुमित्रा अमात्य। हुने बिरुवाको चिल्लोपात भनेझैं सुमित्रा अमात्य पनि सानैबाट लगनशील र मेहनती मध्येकी एक थिइन्। बुवाको जागिरको सिलसिलामा सिरहा पुगेको उनको परिवार, उनको जन्म पनि विक्रम सम्वत 2024 सालमा सिरहामा नै भएको थियो। ललितपुर पाटन घर भएका बुवा यक्ष बहादुर श्रेष्ठ तथा आमा ज्वालादेवी श्रेष्ठको कोखबाट जन्मिएकी सुमित्रा घरकी माहिली छोरी हुन्। सानैबाट सुमित्राको पढाइमा औधी लगाव थियो। राम्रो पढ्ने छोराछोरीलाई डाक्टर वा इन्जिनियर बनाउने प्रचलनबाट उनी पनि अछुतो रहिनन् र बुवाको सल्लाह बमोजिम इन्जिनियर बन्ने उद्देश्य राख्दै पढाइलाई निरन्तरता दिँदै गइन् सुमित्राले। स्नातकपछि मस्को इन्स्टिच्युट अफ आर्किटेक्चरमा अध्ययन गर्न गएकी सुमित्राले स्नातकोत्तर र विद्यावारिधि सोही इन्स्टिच्युटबाट गरिन्। मस्कोमै विद्यावारिधि गर्दै गरेका दिवस अमात्यसँग भेटघाट भएपछि स्नातकोत्तर गर्दै गरेकी सुमित्राको परिवारकै सल्लाह बमोजिम विक्रम सम्वत 2053 सालमा विवाह भयो। कम्युनिष्ट नेता तुलसीलाल अमात्यका माहिला छोरा दिवससँग विवाहपछि दुई सन्तानकी आमा भएकी सुमित्रा पहिलो सन्तानको जन्मपछि विद्यावारिधि गर्न मस्कोमै गइन्। विद्यावारिधि सकेपछि नेपाल फर्किएकी सुमित्राले त्यसपछि मात्रै काम गर्न सुरु गरिन्। सफलताको श्रेय ससुरा तुलसीलाललाई पनि दिने सुमित्राले घरमा छोरी र बुहारी बीचको विभेदको सामना कहिल्यै गर्नु परेन। प्राध्यापक समेत रहेकी सुमित्राले राष्ट्रिय योजना आयोगको सदस्य हुँदै काठमाडौँ फोहोर व्यवस्थापनको प्रबन्ध निर्देशकको भूमिकामा रहेर काम गरिसकेकी छन्। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पेसाले इन्जिनियर हुनुहुन्छ, पढाउनु पनि हुन्छ, कसरी यो पेसातिर लाग्नुभयो अथवा कसरी यो विधातिर आउनुभयो?
इन्जिनियरिङ पेसा किन सबभन्दा पहिले सबै अलिकति पढ्न सक्ने बच्चा बच्ची हुने बित्तिकै डाक्टर इन्जिनियर पढ्नुपर्छ भन्ने पहिलाको जुन एउटा सोच हुन्थ्यो त्यसमा म पनि अपवादमा परिनँ। त्यही अन्तर्गत सुरुमा त डाक्टर बन्ने भन्ने सपना थियो। 9 क्लास 10 क्लास एसएलसी पास गरियो। एसएलसी पास गरिसकेपछि अब कुन चोइस गर्ने भन्ने क्रममा थियौँ। दुईटी ठाउँ भरियो, यता इन्जिनियरिङ फिल्डमा पनि जाने अथवा साइन्स पढ्ने, कता पढ्ने भन्ने गइरहँदाखेरि मैले अनायास के एउटा सुन्न पुगेँ भन्दाखेरि आज त हेर न एउटा कुन विषयमा त्यो बिरामी भएर हस्पिटल क्लिनिकमा गइरहेको थिएँ। आज त के हो के पेसेन्ट चाहिँ कम असाध्यै कम आएछ भन्ने डक्टरहरू कुरा गरिरहेको सुने मैले। ओहो, यो त बिरामी भयो कुरेर बस्ने पेसा पो रहेछ यो भन्ने जस्तोलाई ए त्यो चाहिँ होइन है। इन्जिनियर भयो भने मान्छेहरू धनी होस्, घर बनाओस्, उसले उसको घरको डिजाइन गर्न पाऊ, राष्ट्र बलियो होस्, ठुल्ठुला पूर्वाधारहरू बनोस्, जहाँ मेरो त्यहाँ एउटा भनौँ न जब सेक्योर हुन्छ, म इन्जिनियर मैले डिजाइन गरेको थियो, मैले बनाएको भन्ने एउटा गर्व गर्ने ठाउँ चाहिँ कुन हो भन्दाखेरि इन्जिनियरिङ हो जस्तो मलाई लाग्यो। त्यस अन्तर्गत यसैमा लागा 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 लागै भन्नु पर्यो। अब
हजुर, त्यति बेला पनि यस्तो सोच राख्नुभयो, सामाजिक काम पनि हो भनेर त्यो सोच अन्तर्गतको सोचाइ आएपछि यहाँले त्यो पेसालाई अपनाउनु भयो होइन। प्राविधिक शिक्षा पनि हो यो इन्जिनियरिङ भनेको। महिलाहरू त्यति बेला एकदमै न्यून नै भनौँ न त, राम्रो पढेकोहरू डाक्टर इन्जिनियरिङ बन्ने नै थियो त्यति बेला, र पनि अझ भन्नुपर्दा महिलाहरूलाई त्यति बेला अलिकति कमै थियो इन्जिनियरिङ यो क्षेत्रमा आउनको लागि होइन। यहाँ चाहिँ प्रभावित भएको एउटा कुरा छ होइन, कस्तो गाह्रो साह्रो त्यस्तो खालको केही समस्याहरू कस्तो रह्यो अलिकति सुनाइदिनुहोस् न।
मलाई रेगुलरली हामीले नियमित ढङ्गले पढ्ने हो अथवा त्यो काममा हामी अलिकति इन्जोय गर्ने हो भने गाह्रो हुँदैन जस्तो पनि लाग्यो मलाई। किनभने गाह्रो साह्रो त सबै ठाउँमा छ नि। हामीलाई भनौँ न यही कुर्सीमा हामीलाई एक घन्टा बसिराख्नु नचलिकन भन्दाखेरि नबोलिकन नचलिकन बस्छ भन्यो भने त्यो पनि गाह्रो हुन्छ कि। त्यसैले हामीलाई कसरी how you perceive भन्ने हुन्छ नि, तपाईँले त्यसलाई कसरी लिनुहुन्छ त्यो अन्तर्गत गर्दाखेरि मलाई अब महिला भएर गाह्रो साह्रो भन्दा नि हामीसँग एउटा शक्ति पनि त छ नि हामीसँग भन्ने म त्यो गर्दाखेरि आफूलाई इजी फिल गर्छु मलाई, जसले गर्दाखेरि मलाई अझ ऊर्जा थपियोस् भन्ने लाग्छ। त्यसैले सोचलाई हामीले जहिले पनि अलिकति चाहिँ सकारात्मकतिर पोजिटिभली हामीले चाहिँ थिङ्क गर्ने हो भने हामीलाई गाह्रो चाहिँ हुँदैन कि महिलाहरूले सोच्ने त्यो हो कि भन्ने जस्तो लाग्छ मलाई।
हजुर, पढाइराख्नु पनि भएको छ, त्यसै गरेर इन्जिनियरिङ आर्किटेक्चरमा यहाँले विद्यावारिधि पनि गर्नुभयो होइन? के लाग्छ यहाँसम्म आइपुग्दाको यात्रा, विद्यावारिधि गरिसक्नु भएको यात्रा, जस्तो पढ्दा पढ्दै बिचमा छोड्ने महिलाहरूको अवस्थालाई मूल्याङ्कन गर्दाखेरि यहाँले विद्यावारिधि गरेर अहिले स्थापित हुनुभएको छ भनौँ पेसामा होइन? कस्तो लाग्छ सम्झेर या फर्केर हेर्दाखेरि काम गर्ने दौरानमा त्यस्ता खालका भूमिकाहरूले गर्दाखेरि कस्तो लाग्छ यहाँलाई?
त्यसरी फर्केर फेरि यहाँले भन्नुभएको जस्तै फर्केर हेर्ने हो भने त्यतिखेर मलाई लाग्छ म सानो 4-5 क्लासमा पढ्थेँ होला। अनि एकजना मेरो ठुलो बुवाले भनेको सुनेको थिएँ मैले, यो महिलाहरूलाई केटीहरूलाई पढाएर छोरीहरूलाई पढाएर के गर्ने, पढ्दै पढ्दैन यिनीहरू भन्ने त्यो त्यसबाट त्यो बाल मानसिकतामा केटीहरूले पढ्न सक्छ, पढ्छ, म देखाइदिन्छु भने म अलिकति त्यसो अलिकति स्वभाव पनि त्यस्तो त्यस्तो थियो, यो कोहरिया टाइपको थिएँ म, भनेपछि देखाउनुपर्छ भन्ने मलाई त्यो चञ्चल स्वभाव भन्दा पनि बढी सिरियसनेस त्यतामा गइयो। र त्यसपछि कन्टिन्युसली मैले ब्याचलर, मास्टर्स, PhD गरिरहेको थिएँ। मलाई के एउटा थाहा थियो भन्दाखेरि सबभन्दा पहिले मैले एउटा पढाइको लेभल सक्याउने, जसरी म अब त्यो बाहिर विदेशमा पढिरहेको थिएँ, नेपालमा त्यो विभिन्न किसिमको परिबन्ध हुन्छ, परिवेश हुन्छ, यहाँ पढ्न गाह्रो हुन्छ कि भन्ने डरले मैले PhD नसकेको नेपाल नफर्किने म कन्टिन्युसली जुन मैले 11 वर्ष लगाएर जुन आफ्नो जुन क्वालिफिकेसन, जुन इन्जिनियरिङ पेसा मैले जुन एउटा शिक्षामा जुन मैले समर्पित आफूलाई गरेँ, त्यो लगानी मेरो गर्दाखेरि अरूले भन्छ म पढ्छु पछि PhD गर्दै गरौँला नि भन्दाखेरि न, म पढाइसकेपछि अनि म कन्ट्रिब्युसन गर्छु। र मैले अहिले के पाएको छु भन्दाखेरि यो पढेर हामीले पढाइ भनेको हाम्रो एजुकेसनले सोसाइटीलाई, समाजलाई र राष्ट्रलाई योगदान दिन सक्दैन भने त्यो पढाइको भ्यालु छैन भन्ने मैले बुझेको छु त्यो होइन। तपाईँ एउटा व्यक्ति बनेर भएन, अब म जस्तो एकजना म व्यक्ति बनेर एउटा हुँदैन कि हामीले समाजमा परिवर्तन ल्याउन सकिन्छ भने तपाईँले पढेको तपाईँको विद्यावारिधि, तपाईँको पढाइ, तपाईँको सम्पत्ति, तपाईँको ज्ञान गुण जति पनि छ त्यो समाजले पाउँदैन भने त्यसको महत्त्व छैन, त्यसको कुनै मूल्य छैन भन्छु। त्यस अर्थमा हामीले गर्न सक्ने भनेको हाम्रो मानव जीवन भनेको एउटा कन्ट्रिब्युसनै हो भन्ने लाग्छ मलाई।
भनेपछि म अलिकति त्यति बेलाको यहाँको समयको कुरालाई अलिकति यहाँ ल्याउन चाहन्छु। कस्तो थियो पारिवारिक पृष्ठभूमि, पढाइको कुरा त्यति बेला? अब जे छोरी मान्छेहरू पढ्नुपर्छ भन्ने कुरा आइसकेको थियो हुन त यहाँको समयमा, र पनि कतिपय समुदायले छोरी मान्छेलाई पढाउनको लागि अझ त्यो पनि डाक्टर इन्जिनियर पेसामा आबद्ध गर्नको लागि या पठाउनको लागि त्यति धेरै छिटै राजी हुँदैन थियो, त्यस्तो पनि अवस्था थियो। कस्तो थियो अलिकति सुनाइदिनुहोस् न, यो के बन्छु भन्ने लाग्थ्यो सानोमा होइन?
अब सानोमा अब मलाई म एउटा अलिकति लक्कीली कस्तो भने दाजु सधैँ माया गर्ने दाजु बुवा, म त्यो उहाँहरूको दुईजनाको बिचमा एउटा जस्तै बुवाले जहाँ जाँदाखेरि सँगै लिएर जाने, अनि म त्यो उहाँहरूको त्यो अफिसको मिटिङहरूमा पनि जाने, एक कुना बसेर सुनिरहने फुच्चे भए पनि। अनि दाजु जहाँ पनि फिल्म हेर्न जाँदाखेरि पनि हलमा पनि सँगै त्यो फुच्चे बहिनीले सँगसँगै लिएर जाने र केटाहरूको जुन मासमा बढी म हुर्केको। र पढाइमा पनि छोरा मेरो परिवार कस्तो भइदियो भनेको छोरीलाई को दाइजो भनेको शिक्षा हो भन्ने भावना राख्नुहुन्छ। अनि बुवाले पटक पटक हुनुहुन्छ तिमीहरूले जति पढ्न चाहन्छ पढाइदिन्छौँ हामी, त्यो भन्ने शिक्षा यस्तो चिज हो जो कुनै पनि अंश भन्दा नि लाग्दैन, कसैले लुटेर लिन सक्दैन, कसैले चोरेर लिन सक्दैन। त्यस किसिमले छोरीले जति पढ्छु भन्छ त्यति पढाउँछु म भन्ने जुन किसिमको हाम्रो फ्यामिलीको एउटा नेचर थियो, त्यस अर्थमा त्यो अर्थले मलाई एउटा भनौँ न अवसरै जस्तो प्राप्त थियो। दोस्रो भनेको आमाले पनि जति पढे पनि हामी चेलीबेटी छोरी अर्काको घर जाने सिक्नुपर्छ काम, घरेसी काम पनि खाना पकाउनु सिक्नुपर्छ, सिलाइ बुनाइदेखि सबै काम सिक्नुपर्छ तिमीले भन्ने उहाँले अर्को किसिमको ट्रेन गर्नुहुन्थ्यो। त्यस अर्थमा यो दुइटाको बिचमा एउटा बुवाको ऊ एउटा आमाको जुन सोसाइटी त्यो बिचको चाहिँ समन्वयकारी भूमिका चाहिँ निभाउनलाई एक किसिम गाह्रो त म मान्दिनँ, त्यसमा तिमी खुसी नै छु भन्छु म। बाल्यकाल रमाइलो जे पढ्छु भने पढाएको छ, अब पढुन्जेल उसले खाना पढ्छ भने उसलाई कुनै काममा नलगाऊ भन्ने वातावरण दिनुभएको छ। त्यस अर्थमा बाल्यकाल मलाई लाग्छ सुखदै रह्यो मेरो।
हजुर, भनेपछि जस्तो पढाइकै कुरा गर्दाखेरि यहाँले जुन पारिवारिक पृष्ठभूमि थियो त्यसपछि पढाइ सकेर मात्रै पेसामा आबद्ध हुने जुन यहाँले प्रतिबद्धता आफूमा व्यक्त गर्नुभएको थियो र त्यही अनुसार अहिले जुन गरिराख्नु भएको छ होइन? यसै गरेर यहाँ चाहिँ कामकै सिलसिलामा राष्ट्रिय योजना आयोगको हैन पूर्व सदस्य पनि हुनुभयो, त्यसै गरेर काठमाडौँ सरसफाइ यसको निर्देशक पनि हुनुभयो। त्योसम्मको स्थानमा आइपुग्दाखेरि म अब अलिकति के कुरा जोड्छु भने जस्तो महिलाकै विषयलाई लिएर कुरा जोड्दाखेरि के हुन्छ यस्तो छुट्टै खालको त्यस्तो परिवेश या त्यस्तो खालको कुनै यहाँले भोग्नु परेको त्यस्तो खालको केही अवसर या समस्याहरू त्यस्तो केही छ?
अब पढाइसकेर म नेपाल फर्किएपछि सबभन्दा पहिले त मैले फुलचोक इन्जिनियरिङ क्याम्पसमा पढाउन गएँ अनि आफ्नो कन्सल्टिङ परामर्श कन्सल्टिङ जबहरू थिए। र त्यसपछि जब म त्यो फोहोर मैला व्यवस्थापन स्रोत परिचालन केन्द्र भन्छ नेपाल सरकारको, त्यहाँको एउटा महाप्रबन्धक सुरुमा महाप्रबन्धकको रूपमा जाँदाखेरि मान्छेहरूले सोच्ने दृष्टिकोणमा चाहिँ अलिकति फरक चाहिँ मैले पाएँ। उनीहरू जुन पहिला त्यो यो हाम्रो 66 सालतिर, 65-66 सालतिरको कुरा, त्यतिखेर जाँदाखेरि जुन काठमाडौँमा त फोहोरमय हुन्थ्यो, बाटोभरि पहाड बन्थ्यो फोहोरको, न्युज जहिले पनि भइरहेको हुन्थ्यो।
कति सालतिर जानुभयो?
त्यो ठाउँमा जाने होइन, त्यो ठाउँमा जाने आमा बाउले भन्ने चाहिँ छोरीलाई डक्टर बनाए, इन्जिनियर बनाए, त्यत्रो बनाए, कहाँ गएर काम गर्न जान्छु भन्छ, फोहोर मैला गएर काम गर्न जान्छु भन्छ।
फोहोर मैलामा। हजुर,
र ओखर पौवा जहाँ हाम्रो काठमाडौँभरिको फोहोर जान्छ, त्यहाँको मान्छेले भन्छ कस्ता कस्ता लोग्ने मान्छेलाई ठिक पारे, यो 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 आयो मैले के के बाँकी उसलाई त ठिक त्यत्तिकै पनि पारिहाल्छु भन्ने एउटा थियो।
अब त्यो आइमाई
अनि ठुल्ठुला पढे लेखेकाहरू के भन्थ्यो भन्दाखेरि त्यो ठाउँ त यस्तो ठाउँ असाध्यै च्यालेन्जिङ ठाउँ, त्यहाँ त मसलदार मान्छेहरू जाँदाखेरि पऱ्यो भने उठाएर फाल्न सक्ने मान्छे पढ्दाखेरि गर्ने, उनी पिएचडी गरे कि न त ठुलो स्वरले बोल्न सक्ने, उनी न त पिएचडी गरेको मान्छेले कुनै यसो गर्न सक्ने होइन, त्यसमा पनि महिला, त्यसो फुच्ची महिलाले के गरेर के गर्छन् भन्ने ती किसिमको सोच नै मैले सुन्ने गरेको थिएँ। मेरै अगाडि पनि हेर्थेँ, म देखाउँला, हेर्न समयले बताउँछ त्यो कुरा चिज भनी जाँदाखेरि त्यहाँ गएपछि मैले एउटा पब्लिक एउटा फिगरको रूपमा आफूलाई पाएँ। अब मैले त्यसपछि मेरो लाइफै चेन्ज भयो जस्तो फिल गरेँ। मैले बोलेको मिडियाले सुनिरहेको हुन्थ्यो, मैले जे गरेँ त्यो अरूले हेरिरहेको हुन्थ्यो भन्दाखेरि अब मेरो प्राइभेट लाइफ रहेन होइन। मैले मेरो सानो पहलले परिवर्तन हुन्छ है भने त्यहाँ चाहिँ मैले थ्योरिटिकल नलेज थियो, पढाउँदाखेरिको थ्योरिटिकल नलेज, अब परामर्शदाताको रूपमा रहँदाखेरिको प्र्याक्टिकल नलेज चाहिँ म त्यहाँ गएर पाएँ, जुन पढेको चिज व्यवहारमा उतार्न सक्ने, नीति बनाउनेदेखि लिएर त्यो नीतिलाई कार्यान्वयनमा ल्याउनेसम्म मलाई त्यहाँ चाहिँ जाँदाखेरि एउटा अर्को किसिमको मैले मेरो सोच चाहिँ अब चाहिँ नै इन्जिनियरिङ विधाबाट इन्जिनियरिङ र यो वातावरण त्योसँग लिङ्क हुँदाखेरि म चाहिँ साँच्चैको बनेको इन्जिनियरिङ हुँदाहुँदै पनि एउटा वातावरण विज्ञको रूपमा यो फोहोर व्यवस्थापन गर्ने जन्मेको हुँ कि जस्तो मेरो भित्री हट चाहिँ त्यहाँ रहेछ मान्छे नि।
त्यो सामञ्जस्यता चाहिँ कसरी मिल्यो? एउटा आर्किटेक्ट इन्जिनियर पढिरहेको मान्छे जस्तो विद्यावारिधि गर्नुभएको मान्छे एकातिर अर्को फोहोर व्यवस्थापनको यहाँले प्रबन्ध निर्देशकको भूमिका, त्यो कसरी सामञ्जस्य कसरी मिल्यो त्यो चाहिँ अवसर?
त्यो मैले त्यस्तै प्रेजेन्टेसनको सिलसिलामा प्रेजेन्टेसन मैले पेपरहरू बनाएको थिएँ। त्यो पेपर बनाएको हेरिसकेपछि सम्बन्धित निकायले तिमी त्यहाँ गएर काम गर्न सक्छौ भनेर सोधेँ। मैले त्यो तपाईँले भन्नुभएको जस्तै मैले पनि म त हेर्नुहोस् अब इन्जिनियर मान्छे, प्लानिङको आर्किटेक्ट मान्छे, त्यहाँ भन्दाखेरि गर्ने नै त्यस्तोले हो, केही पऱ्यो भने हामी छौँ पछाडि, तिमीले गर्न सक्छौ।
हजुर,
कुनै उहाँले के देख्नुभयो I don't know है, उहाँले भन्छ गर्न सक्छौ, तिमी जाने हो, सजिलो काम त जसले पनि गर्छ, गाह्रो काम गरेको त ठुलो कुरा हो नि, सजिलो काम त जसले पनि गरिरहेकै हुन्छन्। भनेपछि मलाई पनि यस्तो लाग्यो कि आर्किटेक्चर विषय जुनसुकै विषयको पनि यो एउटा आर्टिस्टिक वेबाट होइन, एउटा कलात्मक ढङ्गले त्यसलाई समाधान गर्न सक्नु, एउटा आर्किटेक्चरल पोइन्ट अफ भ्यूबाट सबै चिजलाई हेर्न सक्नु नै एउटा महत्त्वपूर्ण पाटो हो। त्यो मान्छे जहाँ पनि फिट हुन सक्छ भने देखाउनु पनि पर्छ जस्तो मलाई नि लाग्यो। त्यसर्थ म त्यहाँ इन्जोय गरेँ, मैले त्यहाँ रमाइलो पनि भयो, सङ्घर्ष त गरेँ नि मैले त्यहाँ, सङ्घर्षलाई मैले एउटा भनौँ न एउटा अवसरको रूपमा प्राप्त गर्दै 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 जान चाहिँ खोज्दाखेरि मैले त्यहाँ काम गरेको 6 वर्ष बिताएको मलाई याद पनि भएन, त्यति चाँडै बित्यो। मलाई दिन भन्ने पनि थिएन, बिदा भन्ने पनि थिएन। बच्चाहरू भन्थे कि सबैको मम्मीको शनिबार बिदा हुन्छ, मम्मीको हुँदैन कि क्या भन्ने पनि सोध्थे होइन। किनभने शनिबार भने कहिले बागमती सफा गर्न जानु भन्छ, शनिबार भने कहिले वर्कसप, कहिले महिला ग्रुपसँग भेट्ने भन्छन्। त्यस अर्थमा यो कसरी बित्यो भन्ने पनि त्यत्तिकै बित्यो भन्ने जस्तो लाग्छ कि मलाई।
भनेपछि म काठमाडौँको विकराल समस्याको रूपमा रहेको त्यति बेला फोहोरकै व्यवस्थापनकै पक्ष ठुलो कुरो थियो जुनमा यहाँ चाहिँ त्यो भूमिकामा हुनुहुन्थ्यो। समस्याहरू चुनौतीहरू आए र त्यसलाई यहाँले निमिट्याउन पनि पार्दै जानुभयो। के रह्यो, सफल भइयो भइएन त्यो बिचमा जुन 6-7 वर्ष यहाँ त्यहाँ रहेर जुन काम गर्नुभयो, अझ यहाँ कुरा अझ महिलाकै जोड्छु म होइन, कस्तो लाग्यो, के लाग्छ यहाँलाई?
मलाई यस्तो लाग्यो कि महिला भएर धेरै गाह्रो भयो भन्छन् है, तर कुनै हदमा चाहिँ महिला भएर मलाई सजिलो पनि भयो भन्छु म। त्यस्तो हुँदो रहेछ है। तपाईँसँग नलेज छ भने तपाईँसँग पावर पनि हो रहेछ क्या त्यो। तपाईँ एउटा महिला भनेको मान्छेले हेर्ने दृष्टिकोण एउटा अनुहार कस्तो राम्रो मात्र हेर्ने होइन कि महिलासँग अनुहारसँग उसको भित्रको दिमाग पनि कुनै पनि लोग्ने मान्छेभन्दा कम छैन है, देखाउन सक्यो भने त्यो अर्कोले त्यसले मल्टिप्लायर इफेक्ट दिने रहेछ कि, त्यसले अझ प्लस लोग्ने मान्छेले गर्न नसक्ने काम सास मान्छेले अझ सजिलो हुने रहेछ। जस्तै हामीले त्यहीँ बस्दाखेरि पनि अब ऐनहरू ल्याउने, नियमावलीहरू ल्याउने, नीतिहरू बनाउने, गाइडलाइन बनाउने, त्यो भनेको त एउटा अरू इन्स्टिट्युसनमा हेर्ने भने म सँगसँगै हिँडेको इन्स्टिट्युसनहरू कसैको पनि आएको थिएन। त्यो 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 सजिलो किन मलाई भन्दा मलाई महिला भएर सजिलो भयो कि भन्ने पनि लाग्छ। जस्तै नीति कुनै एउटा ऐन ल्याउनको लागि क्याबिनेट पुग्नु पर्यो, सभासदहरू सबैसँग पर्सनली फोन गर्छ, अब त्यहाँबाट उता गइसकेपछि हाम्रो ऐनको फर्मुलाको ऐन के भयो, किनभने डम्पिङ सायद त्यहाँ ऐन नआएसम्म त्यो समस्या भइरहेको थियो। त्यसले फोन गर्दाखेरि अब उनीहरूले भनेपछि नाइ भन्न नसक्ने, मिटिङ डाक्नुपर्छ भन्ने लाग्थ्यो क्या सबैलाई। त्यो हिसाबले त्यो एउटा सजिलो भयो भन्दाखेरि
म यस सँगसँगै जस्तो राष्ट्रिय योजना आयोगको पनि यहाँ पूर्व सदस्य हुनुभएको छ होइन, त्यो पनि अलिकति जोडिदिनुहोस् न, कस्तो रह्यो त्यहाँको अनुभव, नीति निर्माणका कुराहरू होइन,
त्यहाँ अब जस्तै यता बस्दाखेरि सानो एउटा विषयमा बसेर गरियो, त्यहाँ नामसँग काम जोडियो होइन, यो फर्मुला भनेपछि सुमित्राको नाम आउँछ भन्ने भयो। अब यहाँ जाँदाखेरि राष्ट्रिय योजना आयोगमा बसिरहँदाखेरि नीतिगत लेभलमा माथिल्लो निकायको राष्ट्रको सबभन्दा ठुलो नीतिगत निकाय भनेको राष्ट्रिय योजना आयोग भयो होइन। अब त्यो नीति बनाइरहँदा त्यो नीति कार्यान्वयन गर्न सक्ने लेभलको बनाउने एउटा पाटो जस्तो लाग्यो। दोस्रो भनेको अब हामीले त्यो योजना आयोगले बनाएको योजना आयोगलाई जस्ताको त जस्तो दुरुस्त नभएको अवस्था मैले पाएँ त्यहाँ होइन। अब त्यस्तो दुई तिनवटा कारण भयो।
के कारणले हो जस्तो लाग्छ यहाँलाई?
जस्तै त्यो संस्था नै आफै पनि अलिकति भनौँ न अस्थायी प्रकृतिको भयो। मैले सोचेर बनाएको 14औं योजना भनौँ न हामीले हाम्रो पालामा बनाएको अहिले कार्यान्वयन गर्ने अर्को आइसक्यो, उहाँहरूको सोच अर्कै हुनसक्छ। त्यो गर्दाखेरि हामी सफर भइरहेको पाटो त्यो। दोस्रो भनेको हामीले नीतिगत लेभलमा गर्दा त्यो पोलिसीलाई नीतिलाई व्यवहारमा उतार्ने जुन सरकारी अन्य निकायहरू छन् त्यो बिचको चाहिँ एउटा समन्वय, समझदारी, अनुगमन र मूल्याङ्कन यो बिचमा पनि नपाएको पाउँदाखेरि मलाई त्यहाँ मैले त्यति सुख चाहिँ अनुभव गरिनँ त्यहाँ बसिरहँदाखेरि।
कति कति समय बस्नु
म 7-8 महिना जति मात्रै बस्दाखेरि पनि, तर हामीले त्यहाँ बसिरहँदाखेरि हामीले 14औं योजना बनायौँ, बजेट कार्यक्रम जुन योजना आयोगले गर्ने एउटा एक किसिमको अलमोस्ट सबै काम चाहिँ गर्ने भ्यायौँ।
काम हुन्छ,
फेरि हामीले बजेट कार्यक्रम बनाउनु भएकै हो, नीति कार्यक्रम बनाउनु भएकै हो, 14औं योजना बनाउनु छन्। यो सिद्धिको विकासको अवधारणा 2030 सम्ममा गाउने 2020 2030को जुन SDG गोलहरूलाई त्यसको चाहिँ इन्भिजनिङ नेपाल भनेर त्यो पनि एउटा एक किसिमको गरियो। तर त्यसलाई यसो हेर्दाखेरि त्यहाँ बसिरहँदाखेरि महिलाहरूले पनि के गर्न सक्छ भन्ने आवाज चाहिँ अरूलाई छोड्न चाहिँ पाएँ भन्ने लाग्छन्। जस्तै तपाईँलाई उदाहरण दिँदाखेरि हामी वर्कसपहरूमा प्रेजेन्टेसनहरूमा जाँदाखेरि एकजना महिलाहरूले पनि प्रेजेन्टेसन गरेन भनेर जुन भनिरहँदाखेरि पख एउटा महिला आउँदैछन्, त्यो महिला एउटा महिला 3जना पुरुष बराबरको महिलाले प्रेजेन्टेसन गर्छ अनि इक्विभ्यालेन्ट हुन्छ भन्दाखेरि त्यो भनेको त्यो सर्टेन लेभलमा पुगेर उनीहरूले रिकग्नाइज गरेको जस्तो देखियो नि त।
गर्वको कुरा पनि हो।
3जना पुरुष बराबरको एकजना महिला पनि आउँदैछन् भन्दाखेरि त्यहाँ पुग्दाखेरि त्यो किसिमको पनि अनुभव प्राप्त भयो भनौँ न। साइडबाट त्यो सुन्ने चाहिँ।
हजुर, म अब अलिकति विवाहको प्रसङ्गमा जान्छु। जस्तो राजनीतिक पृष्ठभूमिको घर भनौँ होइन, तुलसीलाल अमात्यको बुहारी पनि यहाँ एउटा पेसागत विशुद्ध पेसामा आबद्ध, त्यसपछि राजनीतिक अलिकति माहौल थियो होला घरमा, पारिवारिक पृष्ठभूमि त्यस्तो थियो होला। विवाहपछिको समय कस्तो रह्यो, काम अनि त्यसपछि पेसा, राजनीतिक पृष्ठभूमि, यो सबैलाई जोड्दाखेरि हामी कसरी बुझ्छौँ, कसरी मूल्याङ्कन गर्छौँ?
मैले मेरो श्रीमानलाई भेटेको उतै मस्कोमै हो। हामी पढ्दा उहाँ PhD गर्दै हुनुहुन्थ्यो, म यहाँ पढ्न जाँदाखेरि। र उहाँ यो जुन पारिवारिक तुलसीलाल अमात्यको छोरो सुपुत्र ज्येष्ठ हुनुहुन्छ र उहाँको छोरी पनि मेरो साथी हुनुहुन्थ्यो यहाँ नेपालमा बस्दाखेरि पनि। हामी त्यहाँ पढ्दाखेरि मैले एउटै मात्रै उहाँप्रतिको आकर्षित हुनुको एउटा कारण के थियो भन्दाखेरि उहाँ आफै पनि एउटा यस्तो शान्त स्वभावको, एउटा एकदम भनौँ न एक किसिमको यताउता नहिँड्ने नघुल्ने असाध्य भलादमी टाइपको विषयवस्तुमा मात्रै केन्द्रित नम्र स्वभावको सबै हुन्छन्।
विषयवस्तुमा केन्द्रित
र उहाँको बुवा पनि जुन मेरो बुवा घरमा उहाँले एउटा आदर्श पुरुषको रूपमा लिनुहुन्थ्यो होइन, एउटा हनेस्ट र सिन्सियर नेता भन्ने भनिरहेको सुनिरहेको उहाँको छोरासँग त्यो त अटोमेटिकली एक किसिमको भयो। त्यसर्थ हाम्रो यहीँ काठमाडौँमा आएर फेरि हामी तुलसीलाल अमात्यको परिवार र हाम्रो परिवार 1996मा हामी यहाँ नेपालमा बिहा गरिसकेपछि हामीले त्यसपछि छोरी पनि मस्कोमा जन्म, हाम्रो छोरी त्यहाँ जन्मिसकेपछि र म बसिरहँदाखेरि मलाई एउटा गर्व के भयो भन्दाखेरि मैले एउटा अझ अर्को सिक्न मौका के मैले पाएँ भन्दाखेरि कुनै पनि व्यक्तिले समाजको लागि दिनुपर्ने रहेछ, देशको लागि दिनुपर्ने। जस्तै एउटा उदाहरण दिन्छु, तुलसीलाल अमात्यले चाहेको भएदेखि नेपालको पहिलो इकोनोमी मास्टर्स गर्ने व्यक्ति कति अफर आइरहेको थियो होइन। त्यो भएर जिन्दगी उहाँले बिताउनु, उहाँले कमाएको ठुल्ठुलो घरहरू जम्मा गर्नुहुन्थ्यो होला, ठुल्ठुलो महलहरू बनाउँथ्यो होला, तर के गर्थ्यो छोरा बुहारीलाई पाउँथ्यो होला, तर उहाँलाई कसले सम्झिन्थ्यो? कतिले बितेर कोही पनि त्यही श्राद्ध वर्षको एकचोटि श्राद्ध गर्छ, भोज खाँदै सक्यो। तर उहाँले गर्दा उहाँलाई सम्झिरहेको छ मान्छेले, उहाँको नाम मात्र लिँदाखेरि मान्छेले श्रद्धा भावले हेर्छन् होइन। त्यो किसिमको भन्दाखेरि त्यो चाहिँ छोड्नुपर्ने रहेछ कि। त मैले चाहिँ सिकेको, जस्तै म उहाँसँग बस्दाखेरि उहाँ जहिले पनि पढिरहने, अनि त्यस मेरो श्रीमान हेर्ने भने उहाँ पनि असाध्यै एउटै कुनै उसमा भित्रैबाट गहन रूपमा लिने उनीहरू होइन। मभन्दा अलिक पृथक किसिमको, म चाहिँ अहिलेको ढ्याकढुक गरिहालौँ भन्नेमा छु भन्दाखेरि उहाँ त्यो किसिमले छ होइन। मैले अझ अर्को सिक्ने मौका छ नि, यो राजनीति भनेको राज्यको नीति बनाउने चिज हो। राजनीति भनेको कसैले अहिले व्यवसाय भन्न ठान्छ, त्यो होइन। तपाईँसँग लगन छैन, तपाईँलाई त्यो राष्ट्रपतिको माया छ, समर्पित हुने इच्छा छ भने तपाईँ पोलिटिक्समा आउनुहोस्, होइन भने प्लिज होइन यो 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 जुन अहिलेको अवस्था चाहिँ आउनु दिनुहुन्न भन्ने जस्तो चाहिँ मैले चाहिँ अहिले फिल गरिरहेको छु। एउटा देशको नीति बनाउने मान्छेहरूले, ड्राइभिङ सिटमा बस्ने मान्छेले गर्दाखेरि देश कहीँ न कहीँ पनि नपुगिरहेको अवस्था चाहिँ अहिले नै हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ
भनेपछि जस्तो यो घरको पारिवारिक पृष्ठभूमि, अब त्यसपछि अलिकति म जस्तो सन्तान भयो, सन्तान हुँदाहुँदै यहाँले अध्ययनलाई निरन्तरता दिइरहनु भयो, त्यसपछि काम सुरु गर्नुभयो, यो सबै कुरा मिलाउनलाई कतिको गाह्रो साह्रो के भयो यहाँलाई?
अब यसलाई फेरि मैले अघि भने जस्तो कसरी लिने हो हामीले?
हजुर, अहिले हेर्दाखेरि त सुखद नै हुन्छ, किनभने यो स्थानमा आउनुभएको छ, त्यही परिश्रमले त्यही मेहनतले आज यो स्थानमा पुग्नु भएको छ, त्यही सिकाइहरूले यो स्थानमा पुग्नु भएको छ।
पक्कै पनि
आज सोच्दा त साँच्चै नै भन्नुपर्दा मिठो सम्झना हुन्छ, तर त्यति बेला सम्झिँदाखेरि, त्यति बेला निर्वाह गर्नुपर्दाखेरि, किनभने यो भनेको एक किसिमको सङ्घर्षको पाटो पनि हो। हामीले देखाइरहँदाखेरि महिलाहरूलाई ए यस्तो यस्तो अनुभव पनि रहेछ, यस्तो यस्तो पनि गरेर यहाँसम्म पुग्नु हुँदो रहेछ, पुगेको हुनुहुँदो रहेछ भन्ने कुराहरू एउटा अनुभव पनि हुन्छ भन्ने हिसाबले या सिकाइ पनि हुन्छ भन्ने हिसाबले हामीले यो प्रश्न गरिरहेका छौँ।
होइन, असाध्यै गाह्रो कुरा गर्नु त पक्कै नि। अब हेर्नुहोस् है, मैले पिएचडी गर्दाखेरि छोरी जोइन गर्दाखेरि छोरी जन्मिसकेका थिइन्। छोरीलाई के भन्छ त्यो नर्सरी होइन, त्यहाँ पढाएर आफू लाइब्रेरी जानुपर्ने हुन्थ्यो। त्यो बच्चालाई त आमासँग बस्नुपर्ने हो नि त्यो होइन। त्यो पीडा त आमालाई पनि हुन्छ नि एक किसिमले। अब म एक किसिमले हामी चाहिँ लकी छौँ, मेरो मम्मीले काम गर्नु भएन, म उहाँ 24 घन्टा जस्तो आमाको वरिपरि वरिपरि घुम्न पायो भने बच्चाहरू त एक हिसाबले त बच्चाहरूको लागि सुख चाहिँ रहेन भन्ने लाग्छ मलाई। त्यसैले त्यो एउटा पाटो अब हामी त्यो बच्चा बोक्दै त्यहाँ जाऊ होइन, आऊ फर्केर फेरि मेरो छोरीलाई खुवाएकै खुवाएन, छोरालाई खुवाएकै खुवाएन, त्यो हामी कुनै बाहिर बसिरहँदा 10 पल्ट फोन गरेर हेरिरहनु पर्ने, यति मेरो घर पुगेको हो। अहिले पनि इभेन अहिले के हदमा बच्चाहरू हुर्किसकेको बेलामा पनि फोन गरेर छोरी कुनै पनि मिटिङ अवस्था घर पुगेको भएपछि ढुक्क भयो, उनीहरू खाना खाएपछि ढुक्क बल्ल हुने अवस्था। त्यो भनेको हामी महिलाहरूलाई मात्रै छ त्यो के टेन्सन बढी। मैले त्यसो भन्न खोजेको अर्थ पुरुषहरूलाई छैन भन्न खोजेको होइन है,
हजुर, हो, त्यो हामीले सुन्न पनि आउँछ यता कता, जस्तो कार्यक्रममा बसिरहेको बेलामा या मिटिङ त्यस्तो खालको नीति निर्माणका कुराहरू गरिरहँदाखेरि हामी त्यो ठाउँमा बसिरहँदाखेरि एउटा महिलाले मेरो छोराछोरीले खायो कि खाएन, मेरो छोराछोरी पुग्यो कि पुगेन भनेर फोन गरिरहेको अवस्थामा त्यही पुरुष साथीहरू या पुरुष सहकर्मीहरूले त्यो फोन गर्ने नगर्ने भन्ने त एउटा पाटो होला, तर त्यहाँ पनि ल महिलालाई मात्रै घर परिवारको चिन्ता भन्ने टाइपले पनि कुरा गरिरहेको हुन्छ, त्यो हिसाबले पनि लिइरहेको हुन्छ।
त्यो हेर्नुपर्ने बाध्यता हुन्छ
के लाग्छ यहाँलाई, कस्तो त्यस्तो खालको केही अनुभव रह्यो रहेन या के लाग्छ त्यो कुरा कसरी लिनुहुन्छ?
होइन। त्यो त हुन्छ। जस्तै अब हामी मिटिङ हुन्छ, अब ढिलो हुन्छ, घरमा गएर खाना पकाउनु पर्छ भन्ने पनि हाम्रो हुन्छन्। लोग्ने मान्छेलाई घरमा गएर खाना मात्र पाए अब खाना मात्रै हो उहाँहरूलाई भन्ने त छ। हामीले अब गएर कहिलेकाहीँ खानै पाकिरहेको भए पनि खाइ जाँदाखेरि आफूले केही नगरिकन, अब किन हामी एगेन हामी यही कल्चर न हो नि हाम्रो होइन, खाना मात्र जाँदाखेरि आफूले अलिकति कस्तो कस्तो फिल हुने त्यो पाटो हुन्छ भन्दाखेरि अब जहाँ जाँदाखेरि पनि त्यो बच्चा बच्ची अफिसकै सिलसिलामा पनि बच्चा सानो हुँदा बच्चा बोकी बोकी हिँड्नुपर्ने, सँगै जहाँ गए पनि सँगसँगै नै हुन्थ्यो, उतातिर बस्दै गएर हामी मिटिङ गर्दै गर्छु भन्ने हिसाब पनि हुन्थ्यो। भने यसलाई मैले लाग्छ यसलाई गाह्रोको हिसाबमा हेऱ्यो भने पक्कै पनि गाह्रै लाग्छ मलाई, आफू दुखी हुने कुरा हो त्यो।
त्यो गर्दाखेरि आफै पनि दुःखी गर्छ, अरूलाई पनि दुःखी गर्छौँ। दोस्रो पाटो भनेको हामीले त्यो त हामीलाई भगवान्ले दिएको एउटा शक्ति पनि हो नि, होइन र? हामीसँग दिमाग छ, दिल छ कि हामी आमा बाउले संसारमा लोग्ने मान्छेले सबै काम स्वास्नी मान्छेभन्दा राम्रो गर्न सक्छ, तर एउटा कुरा बच्चाहरू हेर्ने कुनै पनि लोग्ने मान्छेले भन्दा स्वास्नी मान्छेले नै बढी राम्रोसँग गर्छ। त्यो संसारमा त्यो स्वयं सिद्ध तथ्य हो, त्यो प्रुभ नै हो के। तपाईँ आमा भएर जति हेर्नुहुन्छ, बुवा भएर जस्तै राम्रोसँग हुँदै हो भने त्यो हुँदैन। लोग्ने मान्छेले एउटा राम्रो कुकर हुन सक्छ, ऊ तारे होटलमा जन्मेर सबै लोग्ने मान्छे हुन्छ, तपाईँको हेर्नुहोस् है, सबै उसले स्वास्नी मान्छे राम्रो गर्छ। तर यो चिज हामीले त्यो भगवान्ले हामीलाई दिएको त्यो एक्स्ट्रा एउटा क्षमता, एउटा अर्को सहनशीलता, एउटा चाहिँ एउटा त्यो वरदानैको रूपमा हामीले लिनुपर्छ।
म अब अलिकति अन्तिममा के कुरा जोड्न चाहन्छु भने, जस्तो अहिले इन्जिनियरिङ पढ्ने निकै भाइ बहिनीहरू आउनुभएको छ। अब यस खास गरी म यही विषयलाई किन केन्द्रित गरिरहेको छु भने यहाँ नै त्यसको प्राध्यापक हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अब आउने नयाँ पुस्तालाई के सल्लाह दिन चाहनुहुन्छ?
म आउने नयाँ पुस्तालाई भन्छु, तपाईँहरू क्वालिफाइड होइन, एजुकेटेड बन्नुहोस्। तपाईँसँग सर्टिफिकेट मात्रै भएन, तपाईँ एजुकेटेड भएन भने त्यो सर्टिफिकेट कुनै भ्यालु छैन। प्लिज तपाईँले बढेको ज्ञान, गुण र शिक्षाले समाजले त्यसको बेनिफिट लिन पाउनुपर्छ। त्यसै अर्थमा तपाईँहरू सुशासन, सुशिक्षित हुनुहोस्, आचरण हेरौँ, हामीले यो देशप्रतिको माया राखौँ, त्यति भयो भने हाम्रो देश बन्छ भन्छु म।
शिक्षालाई नै धन मान्ने सुमित्राका बुवा छोराछोरीलाई उचित शिक्षा दिए धनको कमी नहुने विश्वास राख्थे। आज सुमित्रा जे छिन् उनको बुवाले शिक्षामा गरेको लगानीको कारण भन्दा अतिशयोक्ति नहोला। घर परिवार, बालबच्चा, काम सबैको व्यवस्थापन गर्न कहाँ सजिलो थियो र सुमित्राका लागि। तर संघर्षले नै परिपक्व बनाउने सोचका कारण उनले कहीँ कतै हरेस खाइनन्। त्यसमाथि उनी ती भाग्यमानी महिला मध्ये पर्थिन् जसको विवाह पछिको परिवारले उनलाई हर तरहको सहयोग गर्दथियो। सक्षम भए ढिलो चाँडो अवसर आउने विश्वास राख्ने सुमित्रा भन्छन्, नआत्तिकन काम गर्दै जानुपर्छ, सफलता अवश्य हात लाग्छ। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।